र यो पटक तपाईँलाई एउटा कुरो म भनिदिन्छु, रवि लामिछानेका मानिसले चरम अन्तर्घात गरेर भने पनि बालेन शाहलाई हराउनेछन्। बालेन शाह हार्नुपर्छ, हार्नुपर्छ मात्रै होइन, लज्जाजनक हारमा पुग्नुपर्छ। म यो
देशभक्तहरूले नै जित्छन् त्यहाँ, जसले जिते पनि होइन?
एकदम देशभक्तले जित्नुपर्छ। म त्यहाँको भोटर होइन, मेरो चाहना र मेरो प्रारम्भिक रिसर्चले के भन्छ भने उनी त्यहाँ कमसेकम चौथो स्थानमा आउन लायक छन्।
ए बालेन शाह चौथो स्थानमा भनेपछि त्यहाँ भनेको
त्यो रञ्जित तामाङ भन्दा पनि तल पर्छन् होइन।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you sir, धन्यवाद।
हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीले आज झापा दमकमा विशाल र्याली निकाल्यो। त्यो त्यही ठाउँ हो जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष लड्नु भएको छ होइन? र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पनि अब त्यहाँ उतार्नुभयो। त्यो र्यालीमा कसरी हेर्नु पुण्य सर?
अब झापामा पापा खान गएका बालेन शाहलाई झापालीहरूले यसपटक बहुत राम्रोसँग चक्ला दिँदैछन्।
ओहो।
यो देशको सबभन्दा चलाक र मनमा लागेको कुरो जे छ त्यो गरी छाड्ने, फत्ते गरी छाड्ने, तर बाहिर प्रकट नगर्ने झापालीलाई बालेन शाहले चिन्नै सक्दैनन्। उनले त्यही दिन चिन्नेछन् जुन दिन मत परिणाम आएपछि उनको हाल मिलन लिम्बूको जस्तो हुनेछ। फेसबुक र युट्युब टिकटकमा जितेको जितै, मत परिणाममा ब्यालेट बक्समा हार्ने अवस्था उनको आउनेछ।
ए हो
र जहाँसम्म त्यहाँ झापामा निकाल्ने अर्ग्यानिक जुलुस, अर्ग्यानिक कार्यक्रम गर्ने भने त कि त केपी शर्मा ओलीज्यू हो कि हर्क साम्पाङ हो, यसमा कुनै डाउट छैन।
हो।
अब आज हर्क साम्पाङज्यूले झापाको दमकमा त्यही 5 नम्बर क्षेत्रमा बालेन शाहलाई करारी जवाफ दिने गरी हजारौँको जुन जुलुस निकाल्नुभयो र त्यहाँ भव्य आमसभा भएको छ।
हो।
यसबाट झन्डै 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 बेहोस तुल्य भएका बालेन शाह त्यो दृश्य छल्नको लागि आफ्नो नाङ्गो आँखाले हेर्नै पर्ने भयो भन्ने पीडाले गर्दा आफ्नो करोडौँको ल्यान्ड रोभर गाडी, भनिन्छ नेपालमा अत्यन्तै महँगो गाडी, दुर्लभ गाडीमध्ये ल्यान्ड रोभर हो, त्यसमा पुरै राजसी ठाडबाडको साथ राजा महाराजा शैलीमा उनी पाँचथर इलामतिर लाग्छन् र त्यहाँ हामी यस्तै त हो नि ब्रो शैलीमा हिँड्छन्। तपाईँलाई यति कुरो भन्नु, देश जनता विकास समृद्धिको लागि हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको सेवा गर्नेहरू नै जनताका प्रतिनिधि हुन सक्छन्। अब त्यहाँ उनको ससुराली पनि होइन, मावली पनि होइन, खामो गाडिएको पनि छैन, गोरु बेचेको साइनो नभएको झापामा राजनीतिक पापा खान गएका बालेन शाह फेसबुकमा त हङ्गामा गर्लान्। अहिले पुरै मिडिया वार रुम सञ्चालन गरिएको छ, तर अन्ततोगत्वा जसरी मिलन लिम्बूले असाधारण किसिमको मत ल्याउँछन् भनेर गलत आकलन गरिएको थियो, ग्राउन्डले देखाइदियो कि
ए मान्छे अर्को मिलन लिम्बू बन्दैछन् बालेन शाह त्यहाँ, मिलन लिम्बूकै हविगत बन्छ त्यहाँ।
हो उनको पोजिसन। म चाहन्छु, यो मेरो चाहना हो है, म त्यहाँको भोटर होइन, मेरो चाहना र मेरो प्रारम्भिक रिसर्चले के भन्छ भने उनी त्यहाँ कमसेकम चौथो स्थानमा आउन लायक छन्।
ए बालेन शाह चौथो स्थानमा भनेपछि त्यहाँ भनेको
त्यो रञ्जित तामाङ भन्दा पनि तल पर्छन् होइन। केपी शर्मा ओलीज्यू, समीर तामाङ र रञ्जित पछिको चौथो नम्बरमा उनी हुनेछन्
ए बरु उहाँहरू बिच तिनजना बिच प्रतिस्पर्धा राम्रै हुन्छ।
होइन। उनीभन्दा त युवाको रूपमा रञ्जित राम्रा होलान्, समीर तामाङ गतिला होलान्, किनभने यी दुई युवाले तपाईँको देशलाई त माया गर्छन् नि, तर आफूलाई म मधेसी पुत्र है भन्ने, अनि महोत्तरीमा किन नउठ्या त?
हो।
मधेसी पुत्र भइदियो भए आफ्नै जन्मभूमि कर्मभूमि काठमाडौँमा किन नउठेको? यहाँनिर हजारौँ लाखौँ मधेसीहरूलाई खेद्ने र मधेसी जस्तो देखिने इन्डियनहरूलाई चाहिँ माया गर्ने, मारवाडीहरूलाई माया गर्ने बालेन शाहलाई कसले चिनेको छैन। त्यस कारणले गर्दाखेरि जेनजी मोमेन्टमा जेनजीहरूलाई मराउन भड्काउने र हजारौँ घरहरू भत्काउने र कैयौँ घरहरूमा आगो झोस्ने, सरकारी सम्पदा जलाएर खरानी राख बनाउने बालेन शाहलाई झापालीहरूले किन रोज्नुपर्ने, किन उनलाई प्रतिनिधि सम्झिनुपर्ने? अब म सुन्दैछु कि एक खालको रोइयो हुँदैछ। हुन त आज हर्क साम्पाङज्यूले अभूतपूर्व किसिमको मानव सागर उराल्नुभयो। अब केही दिनभित्रै हेर्नु होला, अस्ति केपी शर्मा ओलीज्यू त्यहाँ एयरपोर्टमा ओर्लिँदा पनि मानव सागर आएको थियो। नेकपा एमाले तिलको गेडो राख्न नमिल्ने गरी त्यहाँ विशाल मानव सागर उतार्दैछ। अब
अर्को सबैले भने जस्तै बालेन शाहको अस्तिको भिडमा एउटा ऱ्यापरको हिसाबले त्यहाँ स्थानीय मान्छे होइन बाहिरको मान्छेहरू आउन्।
हो नि, एकदम पक्कै हो, मैले यही कुरो केही दिन अगाडि भनेकै हो। पहिलो कुरो त के छ भने अब मेरा दुश्मन छन् हजार भनेर गाउने दुर्गेश थापाको कन्सर्ट हुँदा अहिले बालेनको मनोनयनको क्रममा देखिएको भिडभन्दा धेरै ठुलो भिड उभिएको थियो। त्यसमा दुर्गेश थापा लोकप्रिय। ज्योति मगरले कालो बिरालो हो कि के दुधचोर बिरालो गीत गाउँदा त्योभन्दा बढी मान्छे त्यहाँ उत्रिएका थिए, भोटिङ गरेका थिए।
हो। हो।
यिनी पनि त हामी यस्तै त हो नि ब्रो शैलीका ऱ्यापर हुन्। को रहेछ त यो ऱ्यापर गाठे? यसो टिभीमा देखेको केही स्ल्याङ वर्डहरू पनि युज गरेर उहिले यो लाउरे ऱ्यापरसँग पनि ब्याटलमा उत्रिएको थियो। यो केटो को रहेछ, कुन कदकाठीको छ, यसको आकार प्रकार नक्सा कस्तो छ, मान्छे होचो छ कि अग्लो छ, कालो छ कि गोरो छ, नेप्टो छ कि थेप्चो छ, यो छ चाहिँ कस्तो, एकचोटि आफ्नै नाङ्गो आँखाले हेरौँ भनेर गए। हेर्नुहोस्, त्यत्तिको जुलुस त मानव मै उठेको भए पनि आउँथ्यो, त्यो ठुलो कुरो होइन। अर्को कुरो के छ भने अब उनीहरूलाई सेलिब्रेटी ठान्नेहरू पनि छन्। जनकपुरमा जुन भिड रहस्यमय तरिकाले जम्मा गरियो, त्यो भिडको ठुलो हिस्सा घर नगइकन त्यहीँ सिफ्ट भएको छ र त्यहाँ आएको छ। अनि सिमाना पारीबाट पनि मान्छे आइदिन्छन् क्या। सिमाना पारी भने केवल तपाईँले बिहार युपी मात्रै बुझ्नु भएन त, सुन्नु न,
होइन त गाडीहरू त चुनावी प्रचारको लागि, रासोपाको चुनावी प्रचारको लागि त पुरै इन्डियन गाडीहरू, बिहारी गाडीहरू पो, नम्बर प्लेटका गाडीहरू पो देखिए भन्ने कुरा के हो यो पुण्य सर?
त्यो त पुरै आपत्तिजनक छ त। रासोपाको मनोनयन दर्ता
बनाले सीमा पारीबाट पनि सहयोग भयो गाडीहरू पुरै।
अहिले देशभक्तहरूलाई कत्लेआम गर्न, राजनीतिक रूपमा सिद्ध्याउनको लागि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले के के मद्दत गर्नुपर्छ, गाडी घोडा पैसा अनुदान सब कुरो यिनीहरूलाई लुटाइदिएका छन्। यो देखिएको कुरो। फेरि मैले विदेशी तत्त्व पनि त्यहाँ आएका छन् भन्नुको मतलब चाहिँ कुरा के छ भने तपाईँले ठ्याक्र्याक्कै दौरा सुरुवाल लगाउने टाइपका नेपाली दाजुभाइहरू नि यता सिक्किम दार्जिलिङबाट पनि ओ बालेन शाह यार हेर्न जाउँ न भनेर त्यहाँ नजिकै छ नि त, झापा हुँदै आउन पनि सक्छन्। त्यस कारणले गर्दाखेरि बालेन शाहको त्यो जुन अस्ति मनोनयनको क्रममा देखिएको भिड झापा बाहिरको भिड हो। मूलत झापाली छन् भने पनि 5 नम्बरका अत्यन्तै कम छन्। 5 नम्बर क्षेत्रको पनि भोटर लिस्टमा नाम भएका सयकडा 5% मात्रै छन्। बाँकी 95% भोटर लिस्टमा नामै नभएका झापा बाहिरका वा झापाकै 5 नम्बरकै भए पनि भोटर लिस्टमा नाम नभएका मान्छे छन्। त्यसकारण यो कुरोमा हामीले धेरै मथिङ्गल ख्याउनु पर्दैन। तर यतिसम्म इमोसनल ब्ल्याकमेलिङ गरियो कि जस्तो अहिले भिडियो पनि भाइरल भइरहेछ, कसैको झापा 5 नम्बर क्षेत्रको कुनै मान्छे अमेरिका युरोप विदेशमा छ, खाडीमा छ भने उसलाई चाहिँ घरमा फोन गर्न लगाइएको छ। उहाँ पनि यिनीहरूको विङ्स छ नि त, यिनीहरू त अब विदेशीसँग सम्बन्धित मान्छे परे, ल है जसरी पनि भोट हाल्नु भनेर बाध्य बनाइएको छ। ए बाबा, झापाले चितवन जस्तो मूर्खता गर्दैन। चितवन त यसपालि त्यो कोर्स करेक्सन गरेर रवि लामिछानेलाई दर सबक सिकाउने पक्षमा छ भन्ने मैले सुनेको छु भने झापालीहरू के गर्छन् थाहा छ? हुन्छ बाबु हुन्छ नानी, पिरै नगर्नु भनेर आफ्नो भाइ छोरा नाति नातिना को को छन् विदेशमा उनीहरूलाई ढुक्क पार्छन्। स्वस्तिक छाप लिएर जाने त ब्यालेट बक्स नजिकै हो नि त। अनि ब्यालेट बक्स छेउमा त तपाईँले कुनै सिसिटिभीले खिच्दैन, क्यामेरा लान पाइँदैन, त्यहाँ देखाएर भोट हाल्ने कुरो छैन। त्यसकारण ती झापाका अत्यन्तै देशभक्त क्रान्तिकारी र लुसिफरवादी प्रवृत्तिलाई साफ घृणा गर्ने, धुत्कारने आदरणीय महानुभावहरूले त्यहाँनिर घन्टीको लागि मतदान गर्न विवश हुनु पर्दैन, किनभने त्यो गोप्य मतदान हो। बाहिर त मुखले हेर्नुहोस् क्यामेरा खोल्न साथ त्यहाँ पढाइएको छ, घन्टी भनिदिन्छन्। तर झापालीहरूको विशेषता यही रहेको छ कि उनीहरूले सही छनौट गर्नेछन्। झापाले फेरि पनि आफ्नो मतदान असल ढङ्गले गर्नेछ र अन्ततोगत्वा थुन्सेमा छोपेको बिरालो ङ्याउ गर्नेछ र असली औकातमा बालेन शाह आउनेछन्।
मान्छे बालेन शाह पराजित हुन्छन् झापा 5बाट।
अनि बालेन शाह विजय किन हुनुपर्छ? न व्यक्तित्व छ, न पोलिटिकल पर्सनालिटी, न उनको राष्ट्रभक्तिपूर्ण चिन्तन छ, न उनीसँग सोच छ, न मिसन छ, न भिजन छ। त्यसमा पनि न ससुराली न मावली, न खामो गाडिएको, न जन्मभूमि न कर्मभूमि न पितृभूमि, न फादरल्यान्ड न मदरल्यान्ड, न केही भने
होइन, झापाको दमक नगर कमिटी त पुरै बालेनको राष्ट्रपा पनि समाहित भयो, बालेनलाई जिताउनु भन्ने कुरा, तर 24 घन्टा नबित्दै सचिव फेरि यतै एमालेमै फर्किएछन्।
त्यो आइहाल्छन्।
यो के भइरहेछन्?
यस्तो हो के लु है चिया खान जाउँ न भने झ्यापझुप पारेर लगे। यिनीहरूको लुसिफरवादी घेरामा उनले अब यिनीहरूले पिट्छन् कि क्या हो, या त केही एट्याक गर्लान् जस्तो भन्ने भयो होला। हुन्छ हुन्छ भने जोर जबरजस्ती उनीहरूलाई रासोपा बनाएका छन्। थोरै गगन थापाले पठाएको नगर समितिको सभापति जस्तो हो, त्यहाँ त उनले काजमा पठाएको। गगन थापाको दाउपेच के छ भने उनी वास्तवमा रवि लामिछानेलाई जेलभित्र हालेर स्वर्णिम वाग्लेसँग मिलेर रासोपा कब्जा गर्न चाहन्छन्, किनभने महाभुइँफुट्टा मान्छेहरू, महाअराजनीतिक र अवसरवादीहरूको क्लब जस्तो हो। रासोपा भनेकै सरदरमा एउटा राष्ट्रघाती, देशघाती, देशको महत्त्वपूर्ण सूचना बेच्ने र पासपोर्ट, दोहोरो पासपोर्ट, दोहोरो नागरिकता लिएका लुसिफरवादी चिन्तनका देशलाई युगोस्लाभिया र युक्रेन बनाउन चाहनेहरूको ग्याङ गिरोह हो। त्यो पार्टी नै होइन, त्यो अराजनीतिक र असामाजिक ग्याङ गिरोह हो। त्यहाँ धेरै सज्जन मान्छेले पार्टी छोडिसकेर छोड्ने क्रम जारी छ। सोसियल मिडियामा तपाईँको भाले जुदाई गरेर कहीँ राजनीति हुन सक्छ। यिनीहरूले वास्तवमा देशलाई डुबाउँछन्। यो बुझेको हुनाले बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको त्यो असफल मेयर जसले काठमाडौँलाई जल्न दिएर रोम जलिरहँदा निरोले बाँसुरी फुके जस्तै टुलो टुलो हेरिराख्यो, जेनजीलाई मर्नको लागि उत्साहित गर्यो। हो त्यो मान्छे जसले काठमाडौँमा सैकडौँ घरहरूमा डोजर चलायो र हजारौँ लाखौँ फुटपाथ व्यापार गर्ने गरिबहरूलाई खेद्यो। अब देशैव्यापी एउटा आतङ्क मचाउन, डोजर आतङ्क मचाउन, घरहरू भत्काई माग्न अथवा लाखौँ लाख सुकुम्बासीलाई धपाउनको लागि बालेन शाहलाई चुनेर आफ्नो घुँडामा आफै बज्जर हान्न पटक्कै झापालीहरू तयार छैनन्। र यो पटक तपाईँलाई एउटा कुरो म भनिदिन्छु, रवि लामिछानेका मानिसले चरम अन्तर्घात गरेर भने पनि बालेन शाहलाई हराउनेछन्। बालेन शाह हार्नुपर्छ, हार्नुपर्छ मात्रै होइन, लज्जाजनक हारमा पुग्नुपर्छ। म यो
देशभक्तहरूले नै जित्छन् त्यहाँ, जसले जिते पनि होइन।
एकदम देशभक्तले जित्नुपर्छ। त्यहाँ जितको झन्डा देशभक्तहरूकै लहरिन्छ। यति म भनिदिन्छु, भविष्यवाणी गर्छु कि बालेनले जित्दैनन्, जित्नु हुँदैन, जित्नु हुँदैन पनि। अब यो कस्तो पार्टी रहेछ भने अस्ति तपाईँको त्यहाँ दीपक महतो भन्नेले चाहिँ
हो।
दीपक महतोले 2 करोड रुपियाँ पैसा मागे मलाई, या म त गरिब मान्छे दिन सकिनँ भने।
हो। ए
आज एउटा भिडियो आएको छ जहाँ मनिष शाह भन्ने मान्छे रवि लामिछानेको दाहिने हात, बालेन शाहको पनि पार्टनर,
हो, होइन त्यहाँ त के हो, 5 करोडको कुरा आयो त के हो यहाँ?
के अरे ती फेरि रासोपाका प्रवक्ता पनि रहेछन्। तिनले बोलेको एउटा भिडियो यहाँ मसँग 7 करोड, 7 करोड, 5 करोड होइन, 2 करोड कहाँ घटाएको तपाईँको, 7 करोड हो।
ए 7 करोड। ए
त्यो भिडियो म तपाईँलाई यहाँ देखाउन चाहन्छु, ल हेर्नुहोस्, यहाँ सुन्नुहोस् ल।
टिकट नदिएको कारण के तपाईँलाई?
यो पालि मनिष झाले फोन गरेर,
मनिष झा कुन, उहाँ चाहिँ कुन पदमा हुनुहुन्छ?
मनिष झा पार्टीको प्रवक्ता हो, उहाँले फोनमा मलाई भन्नुभएको छ कि तपाईँसँग पैसा छ भने अलिकति पैसा सो गर्नु, टिकट दिन मलाई देर छैन।
पार्टी सभापति हो? प्रवक्ता हो। कति कतिको?
7 करोड।
मनिष झाले।
मनिष झाले सिधै।
सिधै। अब राजसभा पार्टीले टिकट दिनलाई 7 करोड रुपियाँ चाहियो रे।
सीताराम शाहको हाम्रो जिल्लाबाट कुनै सिफारिस थिएन, त्यही त पैसाको चलखेल गरेको कारणले गर्दा उहाँले टिकट पाउनुभयो।
ए भनेपछि ठुलै
बाँकी हाम्रो जिल्लाबाट उहाँ कहिले पार्टीमा आउनु भएको
करोडपतिलाई टिकट अनि समाजसेवी र सङ्गठन कार्यकर्तालाई लात हानेर भगाइदिनु।
सङ्गठनलाई कुनै टिकट थिएन।
हो यही कुरो, यही आशयको कुरो त विन्ध्यवासिनी कंसाकारले पनि भनेकै थिइन्।
हो।
हुन त त्यो दिवाकर भाइको कुरामा मान्छे धेरै भावुक भए, तिनीसँग चाहिँ मेरो भद्र असहमति छ, किनभने आखिर तिनी पनि त यही के अरे आशिका तामाङ जस्तै टिकट पाएको भए त रविको देवत्वकरण गर्ने रहेछन्, गुणगान गाउने रहेछन्, म राष्ट्रिय स्वतन्त्र पार्टी हुँ भन्ने रहेछन्। तिनले टिकट पाएनन्, त्यसकारण पैसा बुझाउनु पर्ने हो भनेर गनगन गरेका छन्। फेरि अर्को कुरो त्यो दिवाकर शाहलाई नै त माग्दैन थियो होला है, किनभने त्यो हल्लाखोर हो, भोलि हामीलाई ड्यामेज गर्छ भन्ने लाग्यो होला। तर यो कुरो चाहिँ देशव्यापी देखिएकै हो र पैसाको लागि त्यहाँ बार्गेनिङ भएको छ र यो कुरो प्रामाणिक रूपमा आएको छ। तपाईँलाई म भन्छु, प्री इलेक्सन प्राइमरी इलेक्सनको नाममा समानुपातिकको उम्मेदवारलाई करोडौँ रुपियाँ उठाइयो। बिचरा एउटा कर्णालीतिरको त्यो महेन्द्र पाण्डे भन्ने यहीँ पनि आउनुहुन्थ्यो, उहाँसँग उहाँले डटपेन बेचेको पैसा 25,000 दिएको रहेछ।
25,000 बनाएर आवेदन दिएको रहेछ प्रत्यक्षमा लड्नको लागि।
अब प्रत्यक्षमा लड्न 50,000 त कतिले दिए कति
समानुपातिकमा 50,000, प्रत्यक्षमा 25,000।
यिनीहरूले देख्दा देख्दै जान जान यत्रो ठुलो एक्सटोर्सन लुटपाट गरेका छन्। त्यसकारण विदेशबाट कति आएको हुँदो। त्यसैले यो देशलाई टुक्राउनको निम्ति भ्लादिमिर जेलेन्स्कीको अवतारको रूपमा आएका। अब हेर्नुहोस्, कोही तपाईँको सामान्य धन्दा व्यवसाय गर्नेहरू छन्, कोही अपराध र दुई नम्बर धन्दा गर्ने मान्छे, दुई नम्बरी धन्दा गर्ने धन्दाबाजहरू छन्, गल्लावालहरू छन्। यहाँनिर अब त्यो प्री इलेक्सन, प्राइमेरी इलेक्सन सब यो नाटकको भण्डाफोर भएको छ। हुँदा हुँदा महेश बस्नेतसँग कुम जुदाउन पुगेको एउटा ट्याउ ट्याउ गर्ने ठिटोले पनि स्काउटको थुप्रो पैसा झिप्ट्याएको रहेछ। त्यो सायद इलेक्सन कमिसनले विवेकपूर्ण तरिकाले हेर्ने हो भने त्यो उम्मेदवारी नै खारेज हुन सक्छ भनेर पनि भनिरहेका छन्।
ए उजुरी पऱ्यो भन्ने कुरा आयो। तपाईँले ठ्याक्कै राजीव खत्रीको कुरा गर्नुभयो, पत्रकारिता गरेका, न्युज 20मा काम गरेका।
हो, होइन व्यक्ति नतोक्नु न, पत्रकारिता नै होइन, त्यो पर्चाकारिता भक्तिभाव हो। त्यो भजन मण्डलीका सदस्य हुन्, खैजडी बजाउने मान्छे हुन्, तिनको औकात पनि छैन, शैक्षिक योग्यता पनि छैन, स्तर पनि छैन, गाली गलौजका पिण्ड हुन्। त्यसकारण त्यस्ता मान्छेलाई
होइन, स्काउटको 95,000 रुपियाँ बेरुजु रकम बाँकी रहेको भन्दै नवीन कुमार महतोले उजुरी हालेको निर्वाचन अधिकारी सुवालले बताएका छन् भन्ने कुरा आयो क्या समाचार।
हो आएको छ। त्यति मात्रै होइन, हिजो यहाँ त के छ भने हिजो समाजसेवाको ढोङ रच्नेहरू, आफूलाई स्वतन्त्र भन्नेहरू अचानक रासोपा भएर आएका छन्।
होइन, के को पैसा रहेछ यिनले?
र एकजना आफूलाई अभियन्ता बताउने आशिका तामाङ, ऊ पनि असलियत सामुने आएको छ। म तपाईँलाई एउटा यहाँ देखाउन चाहन्छु होइन, तपाईँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ तपाईँको आशिका तामाङको असलियत यहाँ सामुने आएको छ। यो उनको पिआर नम्बर पनि छ, यहाँ जनआस्था न्युजले लेखेको छ होइन, पिआर नम्बर छ यहाँ।
ए हजुर हजुर, ओहो, ल ठिक छ। के छ ठ्याक्कै भन्नुहोस् त पुण्य।
यहाँ के छ भने यसअघि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं अध्यक्ष रवि लामिछानेको अमेरिका र नेपालको दोहोरो नागरिकता तथा राजधानी विवादको कारण चितवन 2 मा उपनिर्वाचन भएको थियो। सोही कार्यले कारण राज्यले दोहोरो निर्वाचन खर्च बेहोर्नु पर्यो। आशिका तामाङले सन् 2017 नोभेम्बर 7, 2074 कार्तिक 21मा जर्मनीको स्थायी आवासीय अनुमति पिआर लिएको खुल्लामा आएको छ। निजको यहाँ नम्बर पनि दिएको छ, यहाँ पिआर नम्बर पनि छ होइन।
हजुर।
यिनले चाहिँ सन् 2014 जुन 2 मा 074 51 56 नम्बरको नेपाली राजधानी लिएर जर्मन गइन्। जर्मनकै थोमससँग विवाह गरिन् र यिनको पिआर 2017मा कन्फर्म भएको छ भन्ने बित्तिकै
मान्छे आशिका, ठ्याक्कै आशिका तामाङ के विवाद आयो पुण्य सर भन्नुहोस् त?
होइन, आशिका तामाङ जर्मन नागरिकसँग बिहे गरेकी जर्मनकी बुहारी हुन् है। दोस्रो कुरो भनेको उनले नेपालको नागरिकता होल्ड गरेर जर्मनीको पिआर लिएकी छिन् होइन, पर्मानेन्ट रेसिडेन्सको स्वीकृति लिएकी छिन्।
ए हो,
त्यसपछि उनले वास्तवमा जुन समाजसेवा गर्थिन्, त्यो समाजसेवा भने पनि मैले जस्तो गरिब दुखी रोगी असहायको लागि जग्गै बेचेर 30 लाख मद्दत गरे होइन, विदेशबाट आएको अझ जतिखेर उनले
जर्मनको पिआर पाउनु भने त एक ढङ्गले त्यहीँको नागरिक जस्तै होइन।
नागरिक जस्तै हो र त्यो हुनु हुँदैन। जर्मनको पिआर वा नागरिकता सिटिजनसिप पाउनेले, विदेशी सिटिजनसिप पिआर पाउनेले नेपालको राजनीति गर्न पाउनु हुँदैन। फेरि नेपालमा कडा कानुन बनाउनु पर्ने अवस्था पनि छ। रवि लामिछानेले जसरी नेपालको महान नागरिकता त्यागेर यो नागरिकता कच्याककुचुक बनाएर अमेरिकी नागरिक भएका थिए, रवि लामिछाने जस्तो मान्छे नेपालमा फर्किँदा उनले पाउने नागरिकताको किसिम भनेको वंशज होइन कि अङ्गीकृत हुनुपर्छ, किनभने त्यो पेनाल्टी पनि तिर्नु पर्यो नि त। नेपाली महान नागरिकता त्याग्ने अनि नेपालमा आएर प्रधानमन्त्री राष्ट्रपतिको सपना देख्न पाइन्छ? पाइँदैन। हो, अब हामीले कडा कानुन बनाउनु पर्छ।
ठ्याक्कै जनआस्थामा के समाचार भन्नु तपाईँले?
त्यस्तै हो, आशिका तामाङले जर्मनीको पिआर लिएको भन्ने समाचार आएको छ। उनी जर्मन नागरिक हुन् भन्ने कुरा आएको छ र उनी अहिले स्मरण रहोस् धादिङ क्षेत्र नम्बर 1 मा उठ्दैछन्। र तपाईँलाई एउटा कुरा खडै खडै स्पष्ट रूपमा भनौँ कि यिनले त्यो जासुसीवाला चस्मा लगाएर यही पशुपति क्षेत्र विकास कोषमा छिरेकै हुन्। त्यतिखेर पनि विवाद आएको, यिनलाई समाएर हालेकै थियो। र यिनी वास्तवमा रासोपाकै कार्यकर्ता के भन्थे जतिखेर उनी लगाएर जेनजीलाई मार्ने, के अरे जुन जुत्तामा रक्ताम्य भयो त्यो जुत्ता कम्पनीको मालिकले चाहिँ समानुपातिक सूचीमा, अनि त्यसपछि त्यो जुत्तावाला चाहिँ सडकमा हा गरेर गरे होइन यिनले। आखिर यिनी त रविको भक्त भइन्। अहिले नकचरो तरिकाले पार्टी भने नि स्वतन्त्र, म पनि स्वतन्त्र भनेर दुनियाँलाई ढाड्दैछन्। त्यसकारण आशिका तामाङको पनि असलियत सामुने आएको छ। उनले पनि नराम्रो हार्दैछन्।
होइन भने
या जगदीश खरेलको कुरा हेर्नुहोस्, के भन्दै हुनुहुन्थ्यो? प्लिज।
जगदीश खरेलको कुरा ल्याइहाल्नु तपाईँले। त्योभन्दा अगाडि राजीव खत्रीको कुरा गर्दाखेरि त्यहाँ हेर्नु त भक्तपुरबाट एकल सिफारिस भएका अब चर्चित व्यक्तित्व साजन विके चाहिँ प्रत्यक्ष चुनाव लड्छु भनेर भक्तपुरवासीले त्यहाँ पुरै एकल सिफारिस नाम गर्यो, लास्टमा राजीव खत्रीलाई दियो होइन।
होइन, लङ्का
त्यही भएर त लात्ता हानान भयो, मुक्कामुक्की भयो त होइन। यहाँ अजय श्रेष्ठले पाए के?
लङ्का जलाउने हनुमान पगरी गुज्ने ढेँडो भने त तपाईँलाई थाहा छ नि त। त्यसकारण त्यहाँ साजन विश्वकर्मा बिचरा उहाँलाई अब हेर्नु त कस्तो घात गरे। हामीले त पहिल्यै भनेका थियौँ तपाईँको मूल्याङ्कन हुँदैन, त्यहाँ जातीय विभेद पनि छ, क्षेत्रीय लैङ्गिक विभेद पनि छ। त्यो पार्टी भनेको अराजनीतिक क्लब हो। तपाईँ राजनीतिक मान्छे, तपाईँ एमसिसी विरोधी आन्दोलनमा जानुभयो, तपाईँ ब्ल्याक लिस्टेड भइसक्नु भएको छ। त्यहाँ एमसिसी विरोधी देशभक्त इमान्दार स्वच्छ मान्छेको खैरियतै छैन। त्यहाँ विदेशी दूतावासका दलालहरू, विदेशको नागरिकता र पिआर लिएकाहरू, देशलाई माया नगर्नेहरू, धन्दा सेठहरू, पैसावालहरू, चाकडीबाजहरूको रजगज छ। तपाईँ जतिको देशलाई माया गर्ने मान्छे, प्रगतिशील चेतना बोकेको मान्छेलाई यिनीहरूले दुधमा परेको झिँगो चाहिँ टिपेर फ्याँक्नेछन् भनेर हामीले त अन्दाज गरेकै थियौँ।
मान्छे साजन विश्वकर्मालाई अन्याय नै भयो होइन?
हेर्नु, त्यहाँ जान्नेलाई छान्ने भन्छन्, कस्तो जान्ने मान्छे चाहिँदो रहेछ त्यहाँ टिकट पाउन।
तेरो बाउको गुणगान
अब यहाँ अजय श्रेष्ठ भन्ने मान्छेको एउटा बडो सुसंस्कृत सभ्य भाषा, कपाल पनि के हो, सकली हो कि नक्कली हो। अनि उहाँ मोबाइल पसल गर्नुहुन्थ्यो, ठिक छ, पेसा गर्न त पाइयो।
अहिले नि गर्नुहुन्छ मोबाइल पसल त, ठिक छ।
त्यो हिजो उसले पनि लेखेको छ, नेपाल प्रेसले पनि, उहाँको राजनीतिक चेतना कति छ, उहाँ कतिको जान्ने हो, जान्नेलाई छान्ने भन्ने पार्टीले कस्तो मान्छे चाहिँ छानेछ यहाँ हेर्नु होला। धक्कामुक्की पनि हो त्यहाँ। अब अरू जान्नेहरू गएको, तिमीहरूभन्दा जान्ने चाहिँ एक नम्बरको नभए पनि दुई नम्बरमा आए पनि दुई नम्बरको धन्दाबाज।
होइन, एक नम्बरमा चाहिँ फेरि एक नम्बर क्षेत्रबाट उम्मेदवार सिफारिस गरी पाऊँ भन्ने कुरा उनले निवेदन लेखे, तर पाए चाहिँ दुई नम्बरबाट।
एक नम्बरमा पनि विवादित कुन चाहिँ मान्छेलाई चुने रहेछ। खैर यिनको कुरा सुनौ त, यी कत्तिका जान्ने रहेछन्, जान्ने र छान्ने भनेको छ, ल सुनौ।
तेरो बाउको गुणगान हुँदै तेरो बाउको गुणगान हुँदै गर्दै हिँड्नु मादर चोत साला। त जस्तो मादर चोतहरूलाई छ नि सिधै खाल्टो खनेर जाग्ने मान्छे हो अजय श्रेष्ठ। अब तिमीहरूलाई मेरो उ छैन। अब सबै मान्छे हो भनेको मादर चोत साला। दम मुलाहरू त छ नि, दम छ भने आइज न लड्न साला। तेरो बाउको के खाइदिएछ, जा लिएर आइज, प्रमाण पुष्टि गर साला। खातेहरू मेरो लाइफमा आएर त मलाई भाले भन्छस् साला। मामर्दाहरू कुन कुनामा लुकेर दिन्छस् है साला।
यस्तो अब यो चाहिँ टिकटक लाइभमा उनले यसो ट्याउ ट्याउ कराएको बेला कोसँग रिस उठ्यो, मामुवाला छाडा शब्द हुन त एफयुसिकेवाला होइन, फुवाला त्यो स्ट्याटस देखाएको थियो नि। स्कुलिङ त त्यो एउटै रहेछ यिनीहरूको, बालेन शाह यिनको होइन। अब नाकको डाँडी भाँच्ने उनको हेडमास्टर छन्, नाकको डाँडी भाँच्नुपर्छ भनेर स्कुलिङ दिने। अब हुँदा हुँदा यहाँ के देखियो भने कोही करोडौँको ब्ल्याकमेलिङ गर्ने, कोही यस्तो स्ल्याङ वर्डहरू सुन्नै नसक्ने।
होइन, अहिले तपाईँलाई बताऊ, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रबाट रूपन्देही 2 का उम्मेदवार आशिष सुवेदीसँग हङकङको स्थायी परिचय पत्र, हङकङ आइडेन्टिटी कार्ड रहेको तथ्य सार्वजनिक भएपछि उनको उम्मेदवारीको वैधतामाथि गम्भीर बहस सुरु भएको छ भन्ने समाचार आयो। यो सबै स्थायी अनुमति लिएको पत्रहरू सबै आएको छ। हेर्दै त्यहाँ विष्णु पौडेल लडेका छन् एमालेबाट, त्यहाँ उहाँको सम्भावनालाई लिएर चर्चा भइरहेको छ।
रासोपा
यहाँ रासपाले हङकङको नागरिकलाई उम्मेदवार बनाएको कुरा आएको।
होइन, रासोपामा भएका अधिकांश मान्छे विवादास्पद छन्, डबल स्ट्यान्डर्डका छन् र असामाजिक छन्, अराजनीतिक छन्। हो, दललाई तपाईँ गुनासो गर्न पाउनुहुन्छ, कुनै तिल्के मिल्के झिल्के त दलले हतपत उठाउँदैन। हुन त गगन थापाले पनि केही झिल्केहरूलाई उठाए, खुद गगन थापाले एउटा अराजनीतिक संस्कार देखाएका छन्। होला, उनले राजनीतिक रूपमा स्वर्णिम वाग्लेको आलोचना गर्न पाउँछन्। स्वर्णिम वाग्ले भनेको महाको अवसरवादी मान्छे हुन् र उनले अवसरको लागि जे पनि बोल्छन् होइन। अब उनले बोलेका कुराहरू, उनले विगतमा गगनको गरेको देवत्वकरणको विषयमा भलिभाँति सबैलाई थाहा छ। तर तिनैलाई चाहिँ तपाईँ टुरिस्ट हुनुभयो भनेर गाली गर्ने गगन थापा आज आफै, हिजो मैले भिडियो पनि सो गरेका थिएँ, आज आफै उनी त तपाईँको टुरिस्ट उम्मेदवार हुन गएछन् भनेपछि काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको ठिकै रहेछ।
होइन, निवर्तमान सञ्चार मन्त्री जगदीश खरेलले हेर्नु त, केही दिन अगाडि उनी 3-4 महिना मन्त्री भए। उनीले पहिला चाहिँ हामी चुनावमा जाने पनि होइन, कसले हार्यो कसले जित्यो के मतलब भन्दै थिए। अहिले त रासपा एक नम्बर भनेर त्यहाँ ललितपुरतिर त्यहाँ एउटा काङ्ग्रेस उम्मेदवारलाई सम्झाउँदै थिए, तपाईँहरू जस्तो लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी जिम्मेवार प्रतिपक्षको भूमिका अबको चुनावपछि खेल्नुहोस्, हामी त पहिलो पार्टी नै भइहाल्छौँ, सत्तामा मन्त्री भइहाल्छौँ भन्दै थिए उनी।
होइन, यो के मजाक भइरहेको छ
फेरि हिजो चाहिँ उनी भागाभाग थिए, पत्रकारको प्रश्न दिन नसकेर भाग्दै थिए। फेरि
होइन। यिनीहरूभन्दा त भेलु बाजे र राजेन्द्र खड्की स्तरीय छन् कि कमसेकम उनीहरूले आफ्नो टोन त बदलेका छैनन्। किन दिएन राजेन्द्र खड्कीलाई रासपाले, मलाई अचम्म लागिरहेछ। टिकटको दावेदार त उनी पनि थिए क्यारे, एउटा एक हात लामो घाँटी भएको मान्छे पनि ट्याउ ट्याउ गर्दै थिए, विधि विधानमै एमसिसी लेख्नुपर्छ भन्दै थिए, बिचरा ती पनि रुवा र बासी गर्दै पार्टी नै छोडेछन्।
होइन, पार्टी स्वतन्त्रबाट स्वतन्त्र भयो भनेर लेखे स्ट्याटस।
ती कहिले पार्टीमा थिए कहिले छोडे थाहा छैन। त्यस कारणले गर्दाखेरि यस्ता रङ रङका नमुनाहरू रासपामा अटाएका छन् होइन। तपाईँले देख्नुहुन्छ काहीँ नभएको जात्रा हाँडी गाउँमा लागिरहेको छ। र महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई भन्दैछु कि स्वर्णिम वाग्ले जस्ता नौरङ्गी नौटङ्कीहरू राजनीतिमा कुनै योगदान नभएको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको दलाली गरेर नेपालमा भित्राउने योगदान गरेका, विगतमा गगन थापाको आउरे बाउरे भएर हिँडेका नन्दी भृङ्गीहरू अहिले खुब ठुलो कुरा गर्दैछन्। अब यहाँ हेर्नु त स्वर्णिम वाग्लेको एउटा अभिव्यक्ति गगनको,
सामाजिक सुरक्षाको जग, सामाजिक सुरक्षाको जग गगन थापाले 7 महिना चाहेका छन्। उनलाई प्रधानमन्त्री बनाउन सकियो भने यसले 5 वर्षभित्र एउटा मूर्त आकार लिन्छ जस्तो मलाई लाग्छ। अवसरवादीहरूको झुन्ड हो रासोपा, के विचार छ?
ल हेर्नु, अब उनलाई फेरि बजेट लेख्न सुरु गर्नु भनेको छ।
बजेट लेख्न सुरु।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, जगदीश खरेल त बारबारा फाउन्डेसनको संस्थापक मेम्बर हुन्। जगदीश खरेल भनेको फ्रम the very beginning दुईटा रूप भएका मान्छे हुन्। अब बोलीको विश्वसनीयता छैन। यिनी त कुलमान घिसिङ रासपै गएको छैन भन्थे नि त, गएर पनि फेरि फिर्ती त भएका रहेछन्। त्यसकारण जगदीश खरेल जस्तो फटिचर मान्छे, अराजनीतिक मान्छे, यस्तो मान्छेलाई जमानत जफत गरेर ललितपुरवासीले यो प्रमाणित गरिदिनु पर्नेछ कि रासपा भन्दैमा जो पाए त्यही उम्मेदवार लिएर आउँछ र यी सरकारी भूमिकामा रहेर पनि सरकारी राजस्व सर्वनाश गरेर चुनाव नलड्ने सरकारको मन्त्री हुन्छु भनेर ढोल पिटेर अहिले चुनाव लड्न आउँछन् भने यिनीहरूलाई भोट होइन चोटै चोट दिनुपर्छ, मुखभरिको जवाफ दिनुपर्छ। ब्यालेट बक्स मार्फत बदला लिने एउटा उपयुक्त अवसर आएको छ। राजेन्द्र बानियाजीले पनि त्यही भन्नुभएको छ, यिनीहरूबाट राजस्व फिर्ता लिनुपर्छ, किनभने यिनीहरूले जनतालाई ढाँटे।
हो हो
यो त तपाईँको त्यहाँ सुशीला कार्की स्वयं रासपाको अघोषित संरक्षिका हुन्, संरक्षक हुन् र अहिले क्याबिनेटमा केही मन्त्रीहरू ढसबस बसेका छन् देश र जनता विरुद्ध विदेशीको स्वार्थ तामेल गर्ने गरी। तपाईँलाई म भन्छु, तिनीहरू सरकारमा बसेका रासपा हुन्, सुशीला कार्की लगायतको सरकारबाट बाहिर प्लान वेमा पठाइएको रासपा अरू पनि छन्।
हो हो।
यहाँनिर महावीर पुनले समेत आफ्नो क्रेडिबिलिटी खस्काउनु हो। तपाईँले देखिहाल्नुभयो, पहिला त उहाँले भोकल्ली के भन्नुभएको थियो, ए म चुनाव लड्दिनँ लड्दिनँ, मेरो बसको कुरा होइन, म जान्न भन्नुहुन्थ्यो। अहिले त गुटुटु दौडिएर ल है महावीर पुन आयो, म पनि स्वतन्त्र भएँ, मलाई टिकट दिनुहोस्, के अरे भोट दिनुहोस् भनेका छन्। भोलि कुनै दिन उनी रासपा हुन्छन् कि, त्यो पनि डरै डर छ होइन।
राजपाले त उम्मेदवारी फिर्ता गर्ने तयारी गरिरहेको भन्नु।
उनी पनि त एउटा कुरा के छ भने चुनावी सरकारका मन्त्री हुन् नि, उनी पनि त्यो मामिलामा त्यत्तिकै अनैतिक छन् जति खरेलहरू छन्। हो, खरेलहरू चाहिँ रासपा पार्टीमै हाम फाले, तर यी सब चुनाव गराउँछु भनेर गएका हुन् नि। जो जो मन्त्रीले अहिले क्याबिनेट छाडेर चुनाव लडेका छन् ती सब सब पाइ पाइ पैसा असुल गर्नुपर्छ यिनीहरू। तपाईँलाई एउटा कुरा भन्छु, मैले भनिरहेको छु, तपाईँहरूलाई अब स्थापित पुरानो र शक्तिशाली पार्टीमा भरोसा गर्न मन लाग्छ, नेकपा एमाले छँदैछ होइन। हामी अब जनयुद्ध, जनआन्दोलन, जनयुद्धमा विश्वास गर्छौँ भन्नुहुन्छ, उता माओवादी छँदैछ।
नेपाली कम्युनिस्ट पार्टी।
अब पुरानो डेमोक्रेसीको धङधङ्गीको कुरा गर्नुहुन्छ भने यो नक्कली काङ्ग्रेस गगन होइन कि ऊ त्यो देउवाको पार्टी बिउजिँदैछ, ठिकै छ होइन, पूर्णबहादुरहरूको। अब तपाईँले नयाँ चुन्नुहुन्छ, अब होइन हामीलाई कुनै पनि पुरानो दल चाहिएन आदि इत्यादि भन्ने गुनासो गर्नुहुन्छ भने यो रासपा भनेको नयाँ बोतलको पुरानै रक्सी हो, यो झन् हरामखोरहरूको क्लब हो। त्यसकारण ठग, भ्रष्ट, अपराधी, फटिचर, लुच्चा, लफङ्गा, देशघाती, विदेशी पिआरवाला अनि त्यसपछि चारित्रिक र नैतिक पतन भएका मान्छेहरूले गठन गरेको रासपा कदापि देशको नागरिकता त्याग्नेहरूले गठन गरेको क्लब हो। त्यो पार्टी राष्ट्रियता सम्बन्धी कुनै चिन्तन गर्ने पार्टी होइन। देशलाई युद्धमा जोख्ने, नेपाललाई विदेशी षड्यन्त्रको अखडा बनाउने एडमिरल माइक मुलियनले एक समयमा रोलिङ स्टोनको उपमा दिएका थिए हमिद कारजाईलाई, त्यस्तै कुतत्त्वहरूले भरिएको रासपा होइन कि देशलाई माया गर्ने, साँच्चै श्रमलाई पूजा गर्ने हर्क साम्पाङज्यूलाई विश्वास गर्नुहोस्।
अब के छ राष्ट्रिय राजनीति कस्तो देख्नु भएको छ? अब चुनावको विकल्प छैन होइन पुण्य सर? अब
होइन, अब चुनाव त चुनावमा मुलुक गयो, तर जनताले विवेक पुर्याउने हो भने लुसिफरवादीलाई कडा सजाय दिन सक्छन्।
हो।
जनताको हातमा छ, जनता रूपी भगवानको।
हो।
मलाई चितवनबाट तपाईँहरूको भिडियो हेरेर एकजना सचेत महानुभावले फोन गर्नुभएको थियो, पुण्यजी मैले तपाईँको भिडियो धेरै सेयर गरी धेरैलाई पठाएँ, हामी अब यो रवि लामिछानेलाई भोट दिँदैनौँ, हामीले त पुरै आफ्नो खुट्टामा आफै बञ्चरो हानेका रहेछौँ, जसले यो देशको नागरिकता त्याग्यो त्यो मान्छेलाई हाम्रो महानायक भनेर कसरी भन्न सकिन्छ? गाँजा खाने, सिंहदरबार जलाउन उत्साहित गर्ने, अनि त्यसपछि जेल हिरासत तोड्ने, अनि करोडौँको ठगीमा संलग्न हुने यस्ता तत्त्वहरूलाई आफ्नो आदर्श नायक बनाउनु हुँदैन भनेर तपाईँहरूले जो भन्नुभएको छ त्यसमा म सहमत छु।
हो।
र यसपटक चितवनवासीहरूले आफ्नो दुई पटकको मूर्खता सच्याउनेछन् र झापावासी त झन् सजग छन्। झापावासीले त एकै लटमा लुसिफरवादीहरूलाई लोपा खुवाइदिनेछन्, होइन, लोपर देखाइदिनेछन्। र चितवनले पनि यसपटक रवि लामिछानेलाई नसोचेको झड्का दिनेछ भनेर उहाँले भन्नुभयो। मलाई जहाँसम्म लाग्छ
ए भनेपछि पहिला रासोपालाई समर्थन गर्नुपर्छ कि रवि लामिछानेलाई भोट दिने कि भनेर मनसाय बनाएका व्यक्तिहरू अहिले भटाभट रासोपा त्याग्दैछन् र पुनर्विचार गर्दैछन्, मत फेर्ने तयारीमा छन् उनीहरू।
पुनर्विचार गर्दैछन्। हो, मूलधारकै दलहरूमा समाहित हुँदैछ होइन।
भनेपछि रवि लामिछाने हार्दैछन् चितवन 2बाट।
जनताले चाह्यो भने why not, जिताउन सक्ने जनताले हराउनु पनि सक्छन् नि। रवि लामिछानेलाई पनि त सेम क्वेसन हो, तपाईँ हिजो अनावश्यक रूपमा जेलबाट फरार किन हुनुभयो? तपाईँको बारेमा सहकारीले यत्रा मुद्दाहरू किन लगाए? तपाईँको पार्टीबाट करोडौँ रुपियाँको उर्तीपुर्ती भइरहेछ, अरबौँ उठिसक्यो होला होइन, यो उम्मेदवारहरूबाट प्रि इलेक्सन इलेक्सनको नाममा पैसाको धन्दा किन गर्नुहुन्छ? तपाईँहरूले गरिबलाई चमेली बोलिदिने कोही छैन टाइपले गरिबलाई जातोले चाहिँ किन पिस्नुहुन्छ? तपाईँ आफै नेपालको महान नागरिकता त्याग गरेर कुन मुख लिएर फेरि म प्रधानमन्त्री हुन चाहन्छु भनेर छाती पिट्नुहुन्छ भनेर जवाब त खोज्नु पर्यो नि त। हो, त्यो जवाब सही रूपमा खोजेछन् भने चितवनवासीले बाई बाई रवि लामिछाने भन्ने छन्, हाई हाई भन्ने छैनन्। र अर्को कुरो, यिनीहरूलाई चोटै चोट दिनुपर्छ। यसको मतलब मूलधारका सबै दलहरू सज्जन भए राम्रो भए भन्ने होइन, हामी पनि करेक्सन हुनुपर्छ। तर कमसेकम एमाले काङ्ग्रेसले सिंहदरबार चलाउँदैन, अनि देशको महत्त्वपूर्ण सूचना विदेशीलाई बेच्दैन, लुसिफरवादी चिन्तनमा तब्दिल हुँदैन। त्यसैले मैले भन्न खोजेको के भने देश एउटा अभूतपूर्व सङ्कटको मोडमा उभिएको छ। देशको अस्तित्व रहने कि नरहने भन्ने एउटा ठुलो समस्या छ, सङ्कट छ।
भने चाहिँ लुसिफर र एमसी दलाल सहकारी ठगहरूले जे आरोप
देशव्यापी रूपमा ग्रान्ड डिफिट, महापराजय भोग्नुपर्छ। यिनीहरूले सबक सिक्नुपर्छ।
होइन, अब यहाँ
अनि सुन्नु न, यिनीहरूले दिएको उम्मेदवारहरू कति गाई जात्रे कति विचित्रका छन् भने केही दिनभित्र त सबको हुलिया सार्वजनिक हुन्छ होइन। को को छन्, कस्ता असामाजिक, कस्ता हाउडेहरू छन्, अब जो पाए त्यसलाई उम्मेदवार बनाएका छन्। कसैको सामाजिक छवि छैन, कसैको राम्रो छैन। सैकडा 95% अधिकांश मान्छेहरू अराजनीतिक छन्, राजनीतिक मान्छेहरू क्रमशः त्यो पार्टीबाट पलायन हुँदैछन् इमान्दारहरू। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा सिन्को नबाचेका गफाडीहरूको, विदेशी दलालहरूको र अब ऊ मुकुल ढकालले भनेनन्, दूतावासमा गएर स्वर्णिम वाग्ले र रवि लामिछानेले देशकै भुटानीकरण गरिदिने, देशै सिद्ध्याइदिने एक थान प्रधानमन्त्रीको लागि याचना गरिरहेका छन्। र बालेन शाह जस्तो मान्छे होइन, जो वास्तवमै देशलाई घातक मानिन्छ, उनलाई काँधमा बोक्ने यो रासोपालाई यदि जनताले झुक्किएर जिताएछन् भने अब देश बर्बाद हुन्छ। आफूलाई पुर्ने खाडल आफै खनेको ठहरिनेछ, देश विघटन हुन सक्छ। त्यसकारण मलाई त देशको मायाले रातभरि निन्द्रा लाग्दैन। देश जोगाउनु छ, तपाईँहरू देशभक्तिपूर्ण भावनामा आउनुहोस्, विचारमा आउनुहोस्, देशभक्त पार्टी रोज्नुहोस्। स्थापित मूलधारको शक्तिशाली पार्टी नेकपा एमाले नयाँ इमर्जिङ फोर्सको रूपमा एमालेलाई अब यो पनि पहिलाकै पार्टी हो, काङ्ग्रेस पनि पहिलाकै हो भन्ने लाग्छ भने ठिकै छ, नयाँ नभई नहुने हो भने अर्को सम्पाङ छँदैछन्।
होइन, जहाँ जाँदै ऋषि धमलाको बारेमा के भन्नुहुन्छ? हेर्नु त उनी पुरै अब अहिले मतदातासँग कहिले हलोको अनुसमाछन्, कहिले अब ड्राइभर जस्तो बनाएछन्, ह्यान्डल पनि समाछन्, कहिले दाउरा बोकेका छन्, कहिले हेर्नुहोस् है के के गरेका छन् उनले, धेरै कुरा गरेका छन्, कतै उखु बोक्दैछन् उनी। के हो यो पुण्य सर, कसरी कतै जलेबी पकाउँदैछन्?
अब यस्तो हो, एक रमाइला पात्र र एकदमै तपाईँको हुटुटी भएका मान्छे हुन् यिनी। राजनीतिमा दिलचस्पी दिएर पत्रकारिता गरेको वर्षौँ भयो, कमसेकम रासोपाका उम्मेदवार भन्दा चाहिँ एक दुई स्टेप गतिला छन् यी होइन, देशव्यापी सिनारियोमा भनेको।
ए रवि लामिछाने भन्दा गतिलाई हो ऋषि धमला, तर अहिलेको चुनावी उनको
रवि लामिछाने भन्दा त बेटर हो, ऋषि धमला सज्जन हुन्। किनभने होइन, उनी राजनीति सुन्नु न, राजनीति मोनोटोनस छ, राजनीतिमा निराशा छ, मान्छेलाई दिगदार लागेको बेला अलिकति हँसाउँछन्, रुवाउँछन् होइन, खेल खेल्छन्।
गतिविधि हेर्दा के देखिन्छ?
अब फेरि कस्तो पार्टी रोजेछन्, पार्टी चाहिँ साह्रै घातक रोजेछन्, आम आदमी पार्टी, आम जनता, त्यसकै कपी एन्ड पेस्ट।
आम जनता पार्टी, आम जनता पार्टी, आम आदमी पार्टी त भारतको। प्रभु शाह पहिला माओवादी थिए, पछि एमाले, फेरि आफ्नै पार्टी खोलेपछि।
प्रभु शाह हो होइन, उनी विवादास्पद मान्छे हुन्, त्यहाँ गएर टाँसो लागेका छन्, कति दिनसम्म हो
होइन, यो विषयमा त हामी तपाईँको उहाँ उता गएर ललितपुरै गएर अनि उनको घरले गर्दा अरूको जमिन जग्गा के घर चेपेको भनेर प्रभु शाहको विषय रिपोर्टिङ गरेको थियौँ हामी 2-3-3-4 वर्ष अगाडि गएर।
रिपोर्टिङ गरेका थियो। त्यसैले अब ऋषि धमलालाई खासै धेरै महत्त्व दिनु पर्दैन, उनी अलिकति पैसा चलाएका होलान्, त्यो खर्च गर्न पुगेका छन् बिचरा, अब जित्न सक्दैनन्, हाहाकार गर्ने हुन् होइन।
ए हार्छन् ऋषि धमलाको आफैमाथि हमला हुन्छ ऋषि धमला।
त्यहाँ नेकपा एमाले जित्छ त्यहाँ सहजै छ।
होइन, बालेन शाहको कुरा एउटा गरौँ। काठमाडौँ महानगरमा जे भएको छ त्यो नै समाजवाद हो भन्ने कुरा गरेको, गरिब दुखीलाई अब बालेन शाहले भनेका छन् त्यहाँ अस्तिको
कसले भन्यो? यिनलाई समाजवाद भनेकै थाहा छैन त्यस
होइन, काठमाडौँ महानगरमा जस्तो फुटपाथ व्यवसायलाई हटाउने यो समाजवाद हो।
होइन। उनले त्यो छाती ठोकेर कतिलाई स्कलरसिप दिए आदि इत्यादि भनेका छन्, त्यो त सरकारले प्रत्यायोजन गरेको कोटामा निजी विद्यालयले दिनै पर्ने थियो, त्यो दिएको हो, यिनको आफ्नो गोजीबाट दिएको होइन। भ्रम फैलाउनु हुँदैन, त्यो समाजवाद होइन, क्रोनी क्यापिटलिजम, नव उदारवाद हो, गरिब मारा नीति हो, सुकुम्बासी विरोधी नीति हो। त्यसकारण बालेन शाह जसले यो देशमा तबाह गर्ने सोच लिएको छ, रवि लामिछाने र बालेन शाहको यो अपवित्र क्लबलाई खारेज गरिदिनुपर्छ चुनावबाट।
हस्, धन्यवाद पुण्य sir।
Thank you so much. र चुनाव राष्ट्रवादको सूर्योदय र राष्ट्रघातको बर्बादी चाहन्छ चुनावले, र चुनावलाई हामीले त्यो रूपमा उपयोग गर्न सक्यौँ भने देश बन्छ, राष्ट्रियतालाई विजयी गराइयो भने, होइन भने यो देशलाई चुनाव मार्फतै लुसिफरवादीहरूको कब्जामा पुर्याएर देश बर्बाद गर्ने मास्टर प्लान, ग्रान्ड डिजाइन छ। खबरदार, यो कुरोबाट हामी बच्नुपर्छ। धन्यवाद।